धेरै दिनपछि अब बल्ल बल्ल इक्जाम सक्यो नि त, अनि यसो साथीहरूसँग भेटघाट गरौँ भनेर जाँदैछु उनीहरूले बोलाएर। यहाँनिर भूतहरू पनि आउन सक्छन्। म चाहिँ आज रोजालाई एकदम खतरा तरिकाले त मतलब तर्साउनु गइरहेको छु होइन। यतापट्टि चाहिँ छ ठुलो जङ्गल। My God. अब यहाँनिर चाहिँ एकदम टुटारो बनाएर म हिँड्नुपर्ने हुन्छ, छिटो छिटो कुद्नु पनि पर्ने हुन्छ। My God, डर लाग्छ नि त मलाई।
आँखों में तेरी अजब सी।
हेलो, नमस्ते, सेवा सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु होइन। अनि मैले चाहिँ अब कति दिन पछाडि भ्लग बनाएको है आज चाहिँ होइन। त्यस्तै भयो, अब मेरो इक्जाम थियो नि त अस्ति, त्यही भएर मैले बनाउनै पाएको थिइनँ भ्लग। त्यही भएर अनि यसो आज बनाइदिएको। अनि सो आज चाहिँ म किन भ्लग बनाउनु गइरहेको छु भने, आज चाहिँ म, रात पनि परिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भइसक्यो। तर पनि म एक्लै हिँड्दैछु, तर मलाई डर लाग्दैन। अनि म जङ्गलको बाटो गइरहेको छु अहिले चाहिँ। अनि खासमा चाहिँ होइन, आज मेरो साथीहरू अब बल्ल बल्ल इक्जाम सक्यो, त्यही भएर साथीहरूसँग भेटघाट गरौँ भनेर जाँदैछु उनीहरूले बोलाएर। अनि अलिक ढिलो भयो म अब घरमा के गर्दा। सो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजना मेरो युट्युबको सबैजना साथीहरूलाई भन्दै आजको म भ्लग स्टार्ट गर्छु है त। बाई। साथीहरू नि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो अँध्यारो भइसक्यो होइन। अनि यो चाहिँ जङ्गलको बाटै, म कलेज यही बाटो जान्छु। अनि जे होस् यहाँनिर अलिक जङ्गल छ, यहाँनिर भूतहरू पनि आउन सक्छन्। तर्सने ठाउँ पनि हो नि त यो, तर पनि केही छैन, मलाई केही हुँदैन। राईको छोरी पो त, डराउनु भएन नि त होइन साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर जङ्गलहरू। मान्छेहरू भन्छन् होइन, तर्साउँछ के के पनि भन्छन् भन्नु चाहिँ। अब अहिलेसम्म चाहिँ भन्दा नि अब भर्खर त हिँड्दैछु, तर्साएको छैन। बजारको बाटो पनि गइन्छ, तर यो बाटो चाहिँ अलिक मेरो साथीहरूको घर जान्छ, अलिक छिटो पर्छ, त्यही भएर म चाहिँ यही बाटो गइदिएको। यसलाई भन्छ पेम्बोङ डाँडा, तलको खाल्टे गाउँहरू। त्यही हो। अनि म एक्लै छु है अहिलेसम्म चाहिँ। थाहा छैन, भूतहरू पनि हिँड्दै होला मेरो पछाडि पछाडि, तर म देख्दिनँ। ए, गर्मी पो भयो त। बजारहरू चाहिँ उहाँ माथि छ, उता माथि छ बजारहरू चाहिँ। अनि म चाहिँ अझै पर पुग्नुपर्ने हुन्छ। ए, सिधै त्यस्तै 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 गयो। अनि अब अरू चाहिँ के भन्न चाहन्छु भने, सबैजनाले अब धेरै यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यता अब धेरै बोल्न त आउँदैन, तर पनि यस्तो ट्राई। बत्तीहरू बलिरहेछ बजारतिर। अब जङ्गल, जङ्गलको बाटो, घरहरू पनि छ उहाँ पर। तपाईँ देख्न सक्नुहुन्छ, ऊ त्यो घर छ नि, त्यो घरहरू हो, त्यही हुँदै जान्छु म त्यहाँदेखि उता पर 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 पर। अहिले चाहिँ म हिँड्दैछु। सायद अब त्यस्तै कति लाग्छ यहाँदेखि? 20 मिनट त्यस्तै त लाग्छ। यस्तै हिँड्ने गयो भने चाहिँ, रनिङमा गयो भने चाहिँ अलिक छिटै पुग्यो, 15 मिनट त्यस्तै लाग्छ होला।
साथीहरू, यो चाहिँ मेरो कलेज छ है उतापट्टि। अनि म सिधै कलेज गएँ, यहीँ मुनि यहीँदेखि जान्छु। अनि वरिपरि यस्तो जङ्गलहरू छ। अनि अहिले त कति बज्यो भने 6:30 हुन आँटेछ। अनि आज एउटा कुरा भन्छु होइन, म चाहिँ आज होइन रोजालाई एकदम खतरा तरिकाले त मतलब तर्साउनु गइरहेको छु होइन। कस्तो हुन्छ अब, तर्साउँछु भन्ने प्लान चाहिँ गरेको छु। मतलब एलिना रोजासँगै बस्दैछ नि त अहिले। अनि मैले उसलाई भनेको छु, के अरे, तर्साउँछु भनेर भनेको छु क्या। अस्तिको सुरुचोटि मैले तर्साएको थिएँ खत्रै पाराले। अनि मतलब त्यतिखेर चाहिँ खतरा डराएको थिएँ होइन। अनि त्यतिखेर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। मैले जस्ट अब हतार हतारमा तर्साएको थिएँ नि त उसलाई। अनि अब योचोटि चाहिँ एलिनालाई पनि भिडियो बनाऊ है भनिराखेको छु नि त। अब के हुन्छ हेरौँ, रुममै बस्यो भने त तर्साउनु पाउँदिनँ होला। अब जे अब के हुन्छ हेर्दै गर्नु है। है त, खतरा पारामा तर्साइदिउँ भनेको त मैले चाहिँ। अनि एलिनालाई चाहिँ अघि नै फोन गरेर भनिसकेको छु नि त। अनि त्यहाँनिर अब तिमी पनि भिडियो बनाऊ है, म अब आएर तर्साउँछु उसलाई भनेर भनेको छु नि त। अनि अब खै के हुन्छ, प्लान चाहिँ गरेको छु, कस्तो हुन्छ हेर्दै जाउँ है त। अनि अहिले चाहिँ म त्यो अघि मैले देखाएको घरहरू छेउछाउ आइपुगिसकेको छु। अँध्यारो रात परिसक्यो होइन। अनि ठुलीहरूको घर छेउमा, मतलब त्यहाँ उनीहरू बसेको रुम छेउमा चाहिँ अलिक, त्यहाँनिर चाहिँ अलिक डर लाग्छ मलाई। त्यहाँ चाहिँ अब खतरा जङ्गल छ नि त, अँध्यारो छ, त्यही भएर। अब चाहिँ म होइन त्यो अघिको घरहरू देखेको ठाउँ घटेर यता त्यस्तो जङ्गल, अघि मैले भनेको जङ्गलको छेउछेउतिर आइपुगिसकेको छु होइन। अनि मैले टर्च लाइट पनि बालेँ, किनभने अँध्यारो भएछ क्या, त्यही भएर अनुहारमा लाइटै आएन रहेछ। अनि त्यही भएर बाल्नु परिरहेछ। गर्मी भयो, मेरो अनुहारमा पसिना आइरहेछ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर कस्तो दामी लाइटहरू बलिरहेको छ। अनि यतापट्टि चाहिँ छ ठुलो जङ्गल। My God. अब यहाँनिर चाहिँ एकदम टुटारो बनाएर म हिँड्नुपर्ने हुन्छ। फेरि यति बेला चाहिँ मान्छे पनि हिँड्दैन रहेछ यार। अब मान्छे भएको भए त अलिक मलाई सजिलो हुन्थ्यो नि त, तर पनि केही छैन। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, ठुलो बर हो। अब बाटो पो देख्दिनँ होला फेरि। यता त होइन, कस्तो बिर्सेछु। अब चाहिँ यहाँदेखि त कति पनि छैन, त्यही भएर बस मलाई यो जङ्गल निस्किनु छ। बस मलाई यो जङ्गल निस्किनु छ गाइज। आँखा पनि देख्दिनँ, लाइट त बाल्नै पर्यो, त्यही भएर म थोपडामा देखाउन सक्दिनँ। अब यहाँनिर चाहिँ एउटा ट्याङ्की पनि छ। आयो, यस्तो अँध्यारोमा भिडियो बनाइरहेको छु। अब हल्का हल्का कराउनु त पर्यो, डर लाग्छ नि त, त्यही भएर। यो ठाउँको बारेमा चाहिँ मलाई त्यति थाहा छैन सायद। अब छिटो छिटो कुद्नु पनि पर्ने हुन्छ। ओ my God, डर लाग्छ नि त मलाई। उफ, यस्तै डराइ डराइ किन हिँड्नु होला राति राति भन्नुहुन्छ होला, तर के गर्नु, रात परिगयो। अब त्यो लाइट बल्दै गरेको ठाउँमा पुग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म पुग्न आँटेको छु। अब त डर लाग्दैन, रोडमा निस्किसकेँ साथीहरू म एकदमसँगले। हेर्नु कस्तो खतरा, यहाँनिर केही देखिँदैन, सब जङ्गल छ। चरा पनि करायो, तर पनि केही छैन। उफ, गर्मी पनि भयो, अब आँखा पनि देख्दिनँ। अब यता हेरौँ भने, क्यामेरामा हेरौँ भने झन्डै तल घारीतिर गएँ। अनि अब म त्यहाँ छेउमा पुगेर एलिनालाई फोन गर्नुपर्ने हुन्छ, किनभने ठुली अब कहाँ छ भनेर थाहा त पाउनु पऱ्यो नि त।
सो हेर्दै गर्नु होला गाइस। आइपुगिसकेको छु होइन कल्पना टोलमा। यो टोलको नाम चाहिँ कल्पना टोल अरे। अनि म फाइनली निस्किसकेको छु यो जङ्गल घारीबाट। सो अब यहीँनिर छ ठुलीहरूको रुम। अब यहाँ परतिर गएर लुकेर क्या, लुकेर बनाउनु पर्ने हुन्छ गाइस। म कल गर्छु अब यहाँ परतिर पुगेर, उनीहरूको रुम छेउमा पुगेर। अनि अहिले चाहिँ म ठुलीहरूको रुममा छु। यहाँनिर चौतारा रहेछ नि त बस्ने ठाउँ, अनि त्यहाँनिर बसिरहेको छु। अनि एलिनाले फोन गरेको, ठुली त्यहीँ छ अरे रुममा। अब के गर्नुपर्ने गाइस, मलाई केही थाहा छैन। ठुली किचनमा गई। म लुक्छु। मलाई थाहा छैन। ओइ। अनि उहाँ बस्छ मेरो नि झोला र चप्पल छ। चुप लाग्ने साथीहरू, म अहिले खाटमुनि लुकिरहेको छु। अब यहाँ आयो भने यस्तो। मलाई आउँदैन भन्दैन। म देख्नु त देख्दिनँ। देख्दैन मलाई। त्यतिकै सुतेर फोन चला यस्तो गरेर बनाउने।
A few minutes later.
मासाले। कस्तो देखिहालेको छ्या। मजा आएन? म त एलिना पो होला भनेको कुकुर्नी। के गर्न आएको त यहाँ मुनि?
राम, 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 राम। के गरेको हौ?
कस्तो खालको हौ? त के गर्न आएको यहाँ मुनि चाहिँ?
दाल लिन आएको नि, दाल।
आया, भएन यार। अनि कस्तो खालको तर्साउ भनेको त?
सिधा ए, अघिदेखि उ यहाँ उमा छ।
तेरो बाजे कस्तो उ गरेर छाड, म पहिले निस्किन्छु। कस्तो खतरा तर्साइदिउँ भनेको त भएन यार।
टोइलेट गएको बेला आइहालेछ।
होइन हौ, यसले मलाई
कतिखेर आएको तिम्रो?
गरी भयो।
म दाल लिन। यस्तो कस्तो
दाली आयो। भएन यार, म त यसले किन उ गर्छ भनेर सोध्नुलाई रहेछ भनेर।
उ यहाँनिर राखिरहेको थिएँ क्या त्यो फाहरू। मेरो फोन यसरी अड्काउनु पर्यो, फोन।
कम्ती साह्रो तर्सिन हौ। दाल लिनु भनेको त छैन त।
आया, गर्मी भइ भइ बसेको त। भरे त उही पो उघार्न आइरहेको यार।
तिम्रो सामान कहाँ छ अरे?
उही माथितिर बाटोमा राखिरहेको छु। लास्टै गर्मी भयो। यता फालिदेऊ चप्पल, चप्पल बजेको थाहा पाउँछ भनेर क्या। ए, यहाँ फाल्दैन। छ्याउ।
यहाँ रोजालाई।
के भयो?
कि यहाँनिर चाहिँ राख्नु पर्यो।
फोन?
यहाँनिर यस्तो यस्तो गरेर राख्नु पर्यो भनेर गर्दै थिएँ क्या। अनि यहाँनिर मैले क्वेसन भेटाएँ भनेर बोलाउँछु, अनि पहिला फिट गरेर भनेर गरिरहेको थिएँ।
क्यान्सल भयो होइन, छोडिदियो।
मान्छे त आफै आइहाल्यो।
के होइन, त्यसको दाल चाहिँ खोज्ने बेला भएछ फेरि उतिखेर।
के चाहिँ तर्साउँछु भनेको?
कस्तो खतरा पारामा तर्साइदियो भनेको त दाल पनि उही पनि सकिएको रहेछ यार, भएन। के पो गर्ने अहिले?
त्यसो भन्छ थियो होइन, म टोइलेटमा थिएँ।
खोइ के भन्यो मैले भ्लगमा चाहिँ निस्किदिइरहेको छ।
अँ, तर अहिले म दिन्छु मात्रै।
कस्तो खतरा पारामा तर्साइदियो भनेको।
अनि यसो यसो हेर्छु त।
मान्छे छ।
कालै छैन, मान्छे तर्सेर माथि उठेँ।
त्यही मैले
मुखमा पनि के भनेको नि अभियान।
खोइ के भन्यो त्यो त थाहा भएन।
म टोइलेटमा थिएँ, मैले सुनिरहेको।
त्यसो भने के म त अनि सुरुवाल पनि सेम सेम कालो थियो नि त, खुट्टा हेरेँ होइन, अनि म त एलिना पो होला भन्दै थिएँ क्या।
कालो थियो।
सेम सेम सुरुवाल रहेछ नि त।
म चाहिँ त्यहाँ माथि बाठी भएर त्यो यो कोही मिलाउँदै थियो क्या, यसो भेट्यो भनेर बोलाउँछु भनेर टोइलेटदेखि आएर बोलाउनु पऱ्यो भनेर गरेको त मान्छे।
मलाई, ए मलाई।
अघि कोट्याइहालेँ।
ए, अघि आएको थियो, यो अघि पुगेको थियो।
हाम्रो प्लान अघिदेखि नै थियो नि त।
ए, अनि तर उसले भनेको थियो आउँदैन।
आयो।
भनेको होला भनेपछि
यस्तो भयो।
म तिमीलाई यति छिटो खाना पकाउने भनेर सोच्न आएँ नि, त्यतिखेर आएर भित्र छिरिरहेको थियो।
त्यतिखेर
ए हो।
होइन, म उहाँ मास्टर बसेँ क्या फर्स्टमा, अनि ठुली यता छिरेको देखेँ, त्यहाँबाट हतार हतार सट्टै छिरेको।
कस्तो मिठो जाँड बनायो त भन्दा बाहिर निस्किनु।
अन्त कति मिठो बास्ना आयो।
कहाँबाट आयो?
कहाँबाट आयो जाँडको चाहिँ?
तैँले खानु त ल। मैले आज कस्तो मिठो लाग्यो।
म पनि बोडी खेलाउनु सक्नु पर्यो।
हेर न, पानी खेलिसक्यो। पछि हामी पनि यस्तै हुन्छ होला है।
कस्तो चाहिँ भएको छ हौ?
कति साह्रो सुत्नु। ओइ, कति लामो बोडी, के बोडी पो यो त?
यो के बोडी लामो बोडी।
उयो माथि गरेको।
नुन्दैन पानी।
50 डिग्रीको घाम।
ए, तर यो अर्कैसँग लागेको रहेछ।
कुन सिरियल हेरेको यो चाहिँ?
साथी।
सुती सुती पनि ए काम खेल्नु रहेछ। यस्तै भयो नि त।
सबै लाउने पुग्छ होला। आलु यता आलु सुतिरहेको
त्यसो चाहिँ पुरा गरेर नुन भातै त्यसो।
के हो?
तर अर्कै केटीसँग सम्झेर क्या सपना देखाउनु।
आमा, यति लामो बोला।
धेरै।
मेरो हातभन्दा त लामै छैन। म ठिक्क मेरो हातको जत्रो। कति लामो,
कति लामो लामो हुन्छ यो बोडीहरू।
यो त माथि माथि फल्छ है थाङ्रा। सक्यो। कति एपिसोड हेरेको? भर्खर सुरु गरेको मैले।
हेरिसकेको।
भयो होला।
हिजोको मात्रै।
आलु आलु तुझे देख देख सोना।
के गर्नु अब, यस्तै छ।
हाम्रो चाहिँ भात तरकारी पाक्दैछ अहिले चाहिँ। जुत्ता चप्पल भनेको यस्तै हो यहाँनिर। अनि के भन्नु, यहाँ हुनुहुन्छ हाम्रो हिरोइन म्याम। My God, यतिको चाहिँ हुनुपर्छ। ए, यहाँ पनि हुनुहुँदो रहेछ। आमै नि त बिचरी। अहिले चाहिँ अञ्जना चाहिँ छैन यहाँनिर, बटरफ्लाई होइन। अञ्जना चाहिँ अहिले उता उसको बोजू खस्नु भयो नि त, अनि त्यही भएर अहिले छैन ऊ चाहिँ। अनि उता गइरहेछ, बोजू खस्नु भयो, मामलीको बोजू, अनि मामली गइरहेछ। त्यही भएर अहिले चाहिँ हामी तिनजना मात्रै छौँ। अनि अब के भन्नु, आजको भिडियो चाहिँ यस्तै भयो होइन। खतरा प्र्याङ्क गर्छु भनेको। चक्लेट कसले दियो? चक्लेट चाहिँ कसले दिएको हो? त्यो बिहान खाएको होला होइन? चक्लेट विदेशी हो यो। चक्लेट खाऊँ है त अब। मलाई मेरो चक्लेट खोल्ने बोयफ्रेन्ड चाहियो। हाँ? मेरो चक्लेट खोल्ने बोयफ्रेन्ड चाहियो भन्ने भिडियो चाहिँ एकदम भाइरल भइरहेछ नि त अहिले सामाजिक सञ्जालमा। फेरि गीत नबजाउँदैछु। अनि अब त्यो चाहिँ मैले अब अस्ति पनि भनिसकेको थिएँ होइन, त्यस्तै भयो। सबैजनाले नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, अब रमाइलोको लागि बनाएको थिएँ, अनि साथीले अपलोड गरिदिएर खत्तम भयो। केही छैन, भाइरल हुनु राम्रो कुरा हो, तर अब त्यो चाहिँ मेरो चाहिँ अलिक कस्तो अलिक नराम्रो टाइपले भयो भनौँ न। त्यस्तै भयो, अब अलिक नराम्रो तरिकाले भाइरल भयो नि त, केही छैन। म भन्दैछु क्या, मेरो भ्लग अलिक थोरै भयो भने त्यही भएर लामो बनाएको। त्यही भएर साथीहरू सबैजनाले अब नराम्रो नसोचिदिनु होइन, त्यस्तो भइहाल्छ। मैले धेरैको देखिसकेँ नि त, धेरैजनाले मेरो भिडियोमा अब रोस्ट हानेको, अब त्यस्तै हो। अब अहिले पनि हुँदैछ रोस्ट, केही छैन। म सुरुमा चाहिँ अब अलिक कस्तो नराम्रो लागिरहेको थियो, अनि अहिले त त्यस्तो केही लागेको छैन मलाई। अब चिन्ने मान्छे धेरैजनाले चिनिसक्नु भयो नि त, अब केही छैन। बजारतिर हिँड्दाखेरि पनि चक्लेट खोल्ने बोयफ्रेन्ड चाहियो अरे भन्ने सोध्छन् क्या मलाई। बुढाबुढीहरूदेखि लिएर अब मेरो अगाडि बुढाबुढीले त अब मलाई डाइरेक्ट भन्छन् होइन, चक्लेट खोल्ने बोयफ्रेन्ड चाहियो अरे भन्छन्। अब ठुलो मान्छेहरूले मतलब उहाँहरूले चाहिँ अनि मेरो चिनेकोहरूलाई चाहिँ सोध्नुहुन्छ, यो बहिनी होइन भनेर सोध्नुहुन्छ। केही छैन, अब सबैजनाले मेरो भिडियो भाइरल भएपछि सबैजनाले चिन्ने मौका मिल्यो। के हो, यस्तै हो, अब यस्तो त भइ नै रहन्छ। सो अब आजको भ्लगमा चाहिँ म यति भन्न चाहन्छु। अब साथीहरू, मेरो साथीहरूसँग अब टाइम स्पेन्ड गर्नु आएको आज चाहिँ। टाइम स्पेन्ड गर्नु आएको अहिले चाहिँ, तर सुताइ चाहिँ एकदम खतरा छ होइन साथीहरूको। जो अहिले ब्याकग्राउन्ड भनेको यस्तै, अब हामी रुम लिएर बस्ने विद्यार्थीहरूको यस्तै हुन्छ, ब्याकग्राउन्डहरू यस्तै हो साथीहरू, ब्याकग्राउन्डतिर ध्यान दिनु हुँदैन। आजको भ्लग चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु। अनि फेरि पनि अर्को भ्लगहरू लिएर आउने नै छु भन्दै आजको भिडियो चाहिँ के कस्तो भयो होइन, अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु हुने मेरो साथीहरू, भाइ बहिनी सबै सबै सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। So guys, bye bye, take care.
Story नलाएको कति भयो वर्ष।